भाइरस सङ्क्रमण कोभिड-19बाट बच्नको लागि नेपाल सरकारले गरेको आग्रहहरूलाई पालना गर्दै सम्पूर्ण सर्वसाधारण आम नागरिकहरू चाहिँ उपत्यकामा सडकमा निस्किनु भएको छैन। सबै सुरक्षित रूपमा घरमा नै बसिराख्नु भएको छ र अहिलेको अवस्थालाई हेर्दाखेरि उपत्यकामा फाटफुट्ट औषधि पसलहरू, अति आवश्यक सरसामानहरू र अति आवश्यक स्थानहरू मात्र खुलिएका छन् र उपत्यकामा सुनसान देखिएको छ। अति आवश्यक व्यक्तिहरू मात्रै बाहिर निस्किनु भएको छ। यतिखेर उपत्यकामा सुरक्षाकर्मी बाहेक अरू कोही पनि निस्किनु भएको छैन। सुरक्षाकर्मीहरू मात्र सडकमा देखिएको छ। उपत्यका मात्र नभइकन देशैभरि चाहिँ सुनसान रहेको छ। त्यतिखेर सबै महामारीबाट बच्नको लागि पनि सरकारले आह्वान गरेको यो सबैजना सुरक्षित रहनुपर्ने अवस्था र यो महामारीबाट बच्नका लागि हस्पिटलका पालिका सवारी साधनहरू मात्र चलेका छन् र विशेष गरी पत्रकार, त्यस्तै जिल्ला प्रशासन कार्यालयबाट जारी गरेका, जिल्ला प्रशासनबाट जारी गरेका पास जसले प्राप्त गर्नुभएको छ उहाँहरूले मात्र यो सवारी साधनहरू चलाउन पाउने व्यवस्था रहेको छ। नारायण हिटी सङ्ग्रहालय विशेष त पुरानो राजदरबार भनिन्छ। नारायण हिटी सङ्ग्रहालय पनि सुनसान देखिएको अवस्था छ अहिले। यहाँहरूलाई म उपत्यकाको मुख्य सडक खण्डको बारेमा शब्द दृश्यहरू प्रस्तुत गर्न गइरहेको छु। सुनसान रहेको छ यो। एम्बुलेन्सहरू पनि फाटोफुटो चलेका छन्। एम्बुलेन्स, विशिष्ट व्यक्तिहरूको सवारी साधनहरूलाई निर्बाध रूपमा चल्न दिइएको छ। सुरक्षाकर्मीहरूको सवारी साधनहरूलाई पनि चल्न दिइएको छ। यो विश्वव्यापी रूपमा भइरहेको कोरोना कोभिड-19को सङ्क्रमणबाट बच्नका लागि सबैले आफ्नो तरिकाले आफ्नो तर्फबाट जिम्मेवारपूर्ण भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ र जिम्मेवारपूर्ण भूमिका तपाईँ आफै सुरक्षित रूपमा घरमा बसेर पनि निर्वाह गर्न सक्नुहुन्छ।
रहेका राष्ट्रिय प्रतिष्ठान महाराजगञ्ज तालिम केन्द्र सुनसान रहेको दृश्य र औषधि पसलहरू फाटाफुट्टा छन् खुलेका, तरकारी फलफुलहरू पनि खुलेका छन्। एम्बेसीहरू, विभिन्न कूटनीतिक नियोगका एम्बेसीहरू, त्यस्तै पानीका गाडीहरू डुलिरहेछन्। त्यस्तै अमेरिकन एम्बेसीहरू पनि, अमेरिकन एम्बेसीहरूमा पनि सुनसान छ। यो कूटनैतिक नियोग रहेको छ। अहिले हामी महाराजगञ्ज चोकमा छौँ। महाराजगञ्ज चोक तर्फबाट जाने सवारी साधनहरू पनि सामान्य रूपमै छन्, चलिरहेछन्। सुरक्षा घेरा यस्तो रहेको छ। सुरक्षाकर्मीहरूले चेक जाँच गरिराख्नु भएको छ। ट्राफिक प्रहरी पनि महाराजगञ्ज तर्फबाट अहिले वसुन्धरातर्फको यात्रा भइरहेछ। वसुन्धरातर्फ जाँदाखेरि यहाँ रहेका हस्पिटलहरू, चिरायु हस्पिटल, इस्टान बाल हस्पिटलहरू पनि चलेका छन्, खुलेका छन्, तर सुनसान रहेको